Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ केशव अधिकारीसँग, नेपाल प्रहरीको डिआइजी भएर रिटायर्ड भएको मानिस, अहिले चाहिँ अध्ययन, लेख, आफ्ना अभिव्यक्तिहरू स्वतन्त्रतापूर्वक राखिरहेको हुनुहुन्छ। उहाँसँग चाहिँ आज हामी अलिकति नेपालको अहिलेको गृह प्रशासन चलेको, त्यसका केही एक्सनका कुराहरू र केही फाइल खोल्ने कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। गृहमन्त्रीजी आउने बित्तिकै पहिले त दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो, सामसुम भएको छ। अहिले हालसालै निर्मला हत्याकाण्डको फाइल खोल्छु, अनुसन्धान पुनः सुरु गर्छु भन्नुभएको छ, त्यो पनि उत्कर्षमा पुगिराखेको छ। एक्सन उहाँको विराटनगर पुगेर छ कि यो भ्रष्टाचारमा एकदमै एक्सनमा जानु पर्यो भनेर प्रहरीले केही सक्रियता पनि देखाएको छ, नदेखाएको होइन। सडकमा केही अनुशासनता कायम पनि भइराखेको छ, नभएको पनि होइन। तर राज्य प्रशासनले एउटा डर, फियरको वातावरण निर्माण गरिरहेको कुरा चाहिँ व्यापक रूपमा चर्चामा छ, खास गरी राजनीतिक वृत्तबाट। डर देखाएर शासन चलाउने काम बालेन्द्र नेतृत्वको सरकारले गरिरहेको छ भनेर 100 दिन पुगेको छ। 100 दिनसम्म सरकारले आफ्ना कामहरूको बारेमा गन्ती गरेर यति काम गऱ्यौँ भनेर भनी पनि राखेको छ। त सुरक्षासँग जोडेर हेर्दाखेरि चुकेको र राम्रा पक्षहरूको बारेमा के के हुन् त, आज हामी त्यसमा अलिकति केलाएर चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
सरकारको चाहिँ नि 100 दिनको बारेमा त थुप्रै चर्चा पनि भएको छ। सरकार स्वयंले पनि हामीले यति गऱ्यौँ त्यति गऱ्यौँ भनेको छ। आफैमा 100 दिन धेरै ठुलो कुरा त होइन। सुरक्षाको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि चाहिँ गृहमन्त्रीजीले दोस्रोचोटि शपथ खाने बित्तिकै दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो, त्यसपछि नपुगेर अहिले निर्मला हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो। तपाईँलाई यी मुद्दा पपुलिस्ट मुद्दा लाग्छ कि साँच्चै सरकार चाहिँ नि योजनाबद्ध ढङ्गबाट अघि बढ्न थालेको देख्दै पनि हुनुहुन्छ?
यसै पनि यी दुई मुद्दाहरू आजको डेटसम्म पनि अनुत्तरित छन्। यो सर्वत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चर्चा पाएका घटनाहरू हुन् यिनीहरू, होइन? यिनीहरू तत्काल तपाईँको अनुसन्धानको दायराभित्र ल्याएर तपाईँको एउटा सफल पटाक्षेप गरिसक्नुपर्ने अवस्था थियो, होइन? तर कालान्तरका सरकारहरूले यी विषयमाथि राजनीति मात्र गरे, अनुसन्धान गरेनन्। राजनीति मात्रै गरे, अनुसन्धान चाहिँ नि गरेनन्।
यी दुईटै घटनामा पनि।
यस वेरेज तपाईँलाई म भन्छु, भारतकै कुरा जोड्ने हो भने यो घटनामा जस्तो निर्मलाकै कुरा सुनौँ, राजदरबारको आउँछु म, तपाईँले दुईटा कुरा सोध्नुभयो।
ठिक।
निर्मलाको घटना नाम चाहिँ नि एउटै मिल्यो, करिब करिब दिल्लीको घटना निर्मला, यहाँको घटना पनि निर्मला पन्त, होइन? उहाँ पनि बलात्कार र चाहिँ हत्या हो, यहाँ पनि बलात्कार र हत्या हो।
हो।
त्यहाँको सरकार गम्भीर देखियो, यहाँको सरकारले मुद्दामाथि राजनीति गर्यो। त्यहाँको सरकारले तपाईँको आयोग गठन गर्यो, फास्ट ट्र्याकमा अदालत चाहिँ नि बनायो, फास्ट ट्र्याकमा त्यो अदालतको चाहिँ नि जज महिला राख्यो, होइन? र उसले जनता जुन त्यो दिन इन्डिया नै रोएको थियो नि त, त्यो घटनाले इन्डिया नै रोएको थियो नि, इन्डियाको त्यो के अरे खसेको नागरिकको आँसुलाई समयमै पखाल्ने काम चाहिँ नि भारत सरकारले गर्यो। चारजना अहिले कहाँ छन् कहाँ छन् थाहा छैन, मृत्युदण्ड भयो उनीहरूलाई, हो। मृत्युदण्डको सजायको फैसला पनि यो घटनाबाट आयो, नभए पहिला त थिएन त्यहाँ भारतमा।
थिएन।
नेपाल हेर्नुहोस्, अब तत्काल घटना घट्यो, त्यसलाई सरकारले गम्भीरता देखाउनु पर्थ्यो नि, होइन? तर कहिले पनि गम्भीर मुद्रामा सरकार प्रकट भएन। सरकारकै जिम्मेदार व्यक्तिले मुकाम गरेर त्यहीँ महेन्द्रनगरमै मुकाम गरेर तपाईँ प्रहरीको हात बलियो बनाउनुको साटो कुनै व्यक्तिको इन्ट्रेस्टको लागि त्यहाँ चाहिँ नि तपाईँको मुद्दालाई ओझेलमा पार्ने काम भयो, प्रहरीको इनिसियल अनुसन्धानलाई प्रभावित गर्ने काम भएको देखिन्छ है।
निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा चाहिँ नि डे वानदेखि कमजोरी भयो, डे वानदेखि नै।
हजुर हो, डे वानदेखि हो, एकदमै।
जस्तै त्यो घटनास्थलमा चुकेको चाहिँ राज्य कहाँनिर हो?
घटनास्थलको कुरा गर्नुभयो भने मैले पनि पछिबाट एउटा जिम्मेदार अफसरबाट मैले मेरो दोहोरो कुरा भएको थियो। तपाईँले जुन चुक्ने कुरो गर्नुभयो त्यहाँ एउटा महिला प्रहरी मात्रै एउटा भर्खरको सेवा प्रवेश गरेको महिला प्रहरी रहेछ होइन। उसले चाहिँ नि उसको मनसाय त्यहाँ जुन लुगा छ नि त्यति मात्र, त्यो बढी प्रहरीले बढी विरोधको सामना गर्नु परेको दृश्य त्यति मात्रै हो है फेरि।
त्यो पानीमा चाहिँ नि त्यो सुरुवाल धोएको हो,
त्यति मात्रै, उसले नगरिदिएको भए हुन्थ्यो, नगरिदिएको भए हुन्थ्यो। भर्खरको नयाँ रहेछ ऊ, भर्खरै गएको रहेछ होइन।
थाहै रहन्छ।
अब उसले त्यो बुझेन, नियत त नराम्रो होइन नि फेरि, नियत त नराम्रो होइन, ऊ पनि महिलै हो नि त। उसले पनि त्यो महिलालाई त्यस्तो विवश हत्या भएको दृश्यलाई त होइन, त्यसलाई त्यो के अरे टेम्पर गर्न त चाहन्न थियो होला नि उसले।
त्यहाँमाथि त्यो बालिका, भर्खरको बालिका।
हो, भर्खरको अब ट्रेनिङ सिद्धेर आएको होला त्यो महिला प्रहरी, उसले अहिले बुझेन, जानेन। त्यहाँका सिन अफ क्राइम अफसरहरूले होइन, तत्काल सिनियर अफसरहरू नआउँदासम्म होइन त्यसलाई अलि राम्रोसँग चाहिँ ह्यान्डल गर्नु पर्थ्यो, त्यति मात्र हो। अरू मलाई के लाग्छ भने अरू चाहिँ त्यो दिनदेखि प्रहरीले अलिकति स्टेप राम्रैसँग अगाडि बढाएको जस्तो चाहिँ नि देखिन्छ। हेर्नुहोस् है, अब विभिन्न बेलामा फेरि समितिहरू पनि बने हेडक्वार्टरले,
तर सुरुकै दिनमा चाहिँ प्रहरीभन्दा पहिला त अरू नै मानिस पुगेको देखियो नि त त्यहाँनिर।
त्यहाँ देखियो। हो, त्यही त हो,
भिडियो अरूले नै खिचिरहेको छ, घटनास्थलको त्यहाँ चाहिँ नि भनौँ न अरू मानिसहरू स्थानीयहरू पुगेका छन्, अधिकारकर्मीहरू पुगेका छन्, सारा चिज छ नि त त्यहाँनिर।
हो। घटनास्थल भनेको के हो भन्दा तपाईँको त्यही नै हो कि घटनास्थल नै चाहिँ नि के अरे अपराधीलाई पहिचान गर्ने तपाईँको स्थल हो कि। त्यहाँ घटनास्थलले अपराधीको विरुद्ध धेरै कुराहरू त्यहाँ चाहिँ नि भमिटिङ गरिरहेको हुन्छ, त्यहाँ देखिन्छ कि भेटिन्छ प्रमाणहरू।
प्रमाणले बोल्छ।
तर पब्लिक अब यहाँ के छन् भन्दै अवेर छैनन्। हेर्नुहोस्, घटनास्थल सुरक्षित राख्नुपर्छ।
त्यहाँ प्रहरी चुकेको कहाँनिर हो? अघि अघि एउटा कुरा गरिदिनु, त्यो त भर्खरै ट्रेनिङबाट पास आउट भएर गएको एकजना महिला कर्मचारी हुनुहुन्थ्यो, प्रहरी हुनुहुन्थ्यो, उहाँले अलिकति नजानेर अथवा अज्ञानतावश त्यो धोइदिनु भयो भनेर।
हजुर हजुर हजुर।
बाँकी चाहिँ
मलाई के लाग्छ भने अब मलाई त सही कुरो त मलाई रियलमा त थाहा छैन नि, तर समाचारमा आएको कुरा के भन्दा पहिलो दिन चाहिँ नि ड्युटी अफसर जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ नि मिसिङको कुरा गर्न जाँदाखेरि इमिडिएटली रेस्पोन्स गरिदिएर सर्च कर्डन सर्च अपरेसन गरिदिएको भए हाम्रो पनि सन्तुष्टि हुन्थ्यो होइन। प्रहरीको सक्रियता देखियो, हाम्रो कुरा सुनवाई गरिएन भनेर महिलाले मिडियामै बोलेको तपाईँले र मैले पनि सुनेकै छौँ होइन, त्यो सुनेकै आधारमा मैले बोलिरहेको छु होइन।
सुनेकै हो।
तर एउटा के हुन्छ भने भित्री रूपले प्रहरीले वास्तवमा त्यो बेलामा पीडित त्यहाँ जाँदाखेरि पीडितको कुरालाई कसरी प्रहरीले सुनवाई गर्यो होइन, र देखिने गरेर पीडितले देखिने गरेर कसरी तत्काल एक्सन लियो त्यो त्यहाँको प्रहरीलाई नै थाहा होला होइन। तर एउटा कुरा के हुन्छ भन्दाखेरि आँखाले नदेखिने गरेर पनि प्रहरीले आफ्नो आन्तरिक तपाईँको अनुसन्धान प्रक्रियाहरू सुरु गरिसकेकै हुन्छ। हेर्नुहोस् त्यो कुरा होइन, त्यो त प्रहरी त्यत्तिकै सुतेर चाहिँ नि बस्दैन होइन। उसले हुन्छ नि तपाईँ अब हेर्दाखेरि आमालाई लाग्यो होला इमिडिएटली चाहिँ नि प्रहरी मुभ चाहिँ नि भएन भन्ने लाग्यो होला होइन। अब मलाई पनि थाहा छैन, प्रकाशजीलाई पनि थाहा छैन होइन। आमाले गएर रिपोर्ट गर्ने बित्तिकै प्रहरीले के रेस्पोन्स गर्यो हामीलाई त थाहा छैन, तर उहाँको भनाइअनुसार के प्रहरी चाहिँ नि फिल्डमा आएन भन्नुहुन्छ है, त्यो प्रहरीलाई थाहा होला। तर एउटा कुरा के हुन्छ भने प्रहरीले कतिपय बेलामा अनुसन्धान गर्दा कसैले रिपोर्ट गर्यो होइन, प्रत्यक्ष रूपले चाहिँ वर्दी लाएर दौडादौड चाहिँ नि पनि गर्दैनन्, भित्री रूपमा कभर्ट रूपमा चाहिँ नि प्रहरीले सूचनाहरू पनि।
त्यो घटनास्थललाई हेर्दाखेरि अहिलेसम्मका सूचनाहरूलाई केलाउँदाखेरि अहिले त यत्रो वर्ष भइसक्यो नि त होइन, तपाईँ हामी पहिला पनि एकचोटि कुरा गरेकै हो यो विषयमा।
हजुर हजुर।
हेर्दाखेरि यो विषय यति धेरै जटिल किन हुनु पुग्यो?
प्रकाशजी, तपाईँ माउन्टेन टेलिभिजनमा हुँदाखेरि हाम्रो लाइभै तपाईँसँग जल्दो आलो थियो, त्यो बेला आलो थियो होइन।
हो हो
हामी 10-12 दिनमै तपाईँको मेरो संवाद भएको थियो, एकदम फ्रुटफुल पनि भएको भन्ने कुरा धेरैबाट फिडब्याक पनि आएको थियो।
हो।
यसलाई के भयो भन्दाखेरि प्रहरीले घटना जब रेजिस्टर गरेर अगाडि जब चाहिँ नि बढ्ने क्रममा सुरु गर्यो नि, त्यो बेलामा तपाईँको आन्दोलनको आँधी बेरी ल्याइदिए है। अब एउटा अब स्वार्थको कुरा कसको के गाँसिएको थियो त्यहाँको प्रहरीलाई त्यो पीडा थाहा छ, त्यहाँ जम्मैलाई थाहा छ। महेन्द्रनगरका बुद्धिजीवी नागरिक समाजका अगुवा जिम्मेवार नागरिक पत्रकार सबैलाई थाहा छ त्यो घटनामा के के भएको भन्ने कुरो म मेरो मुखबाट मैले किन भन्नु पर्यो।
थाहा छ।
तर प्रहरीले निष्पक्ष रूपले अनुसन्धान तत्काल गर्न उसलाई पनि प्रशस्त चाहिँ नि अब्सटेकल्सहरू क्रिएट गरियो। तपाईँ भन्नुहोस् न, मैले एसपी साहबले बोलेको सुन्या हो, त्यो बेलामा परिस्थितिलाई काबुभित्र ल्याउनको लागि त्यहाँ चाहिँ नि 600 राउन्ड त टियर ग्यास चाहिँ नि फायर भएको थियो भनेर एक दिन कुन कार्यक्रममा त्यहाँ एसपी साहबले बोलेको मैले सुनेको थिएँ। तपाईँ भन्नुहोस् न, टियर ग्यासको त्यो उसभित्र अनुसन्धान हुन्छ? भन्नुहोस् न। पब्लिकको सपोर्ट चाहिँदैन, पत्रकारहरूसित पनि कुनै पनि अपराधको बारेमा सूचना चाहिँ हुन्छ। हेर्नुहोस्, पत्रकारको पनि उपस्थिति प्रहरी जस्तै जहाँ तहीँ हुन्छ, तर त्यो सूचना सही ढङ्गले प्रहरीलाई इनपुट गर्नु पर्यो नि त। कसैलाई जोगाउने हिसाबले, कसैलाई फसाउने हिसाबले, कसैलाई बचाउने हिसाबले।
फसाउने हिसाबले।
जब तपाईँले आफ्नो व्यावसायिकता गुमाउनुहुन्छ नि,
त्यसमा अहिले पनि त्यसको अनुसन्धान भइराखेको छैन, राजनीति मात्रै भइराखेको
नै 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 अनुसन्धान त हुन्छ नि, फाइल कहिले पनि क्लोज हुँदैन, कहिले पनि।
कहिले पनि।
यहाँ
तर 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 घटनास्थल यति ऊ भयो, यति गिजोलियो, कसरी कसरी फेरि अपराधीसम्म पुग्ने त?
गिजुली हो, त्यो त पक्कै हो, त्यो पक्कै हो।
त्यो त बडा कठिन काम होइन र?
अब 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 हेर्नुहोस्, मिसिलमा के के प्रमाणहरू सङ्कलित छन् होइन, ल्याबले के के कुराहरू औँल्याएका छन् होइन, त्यो सम्पूर्ण कुराहरू त अब त्यो अनुसन्धान अधिकृतै थाहा होला। यहाँ
तपाईँलाई लाग्छ कि यो विषय कुनै दिन टुङ्गो लाग्छ? तपाईँको हुन्छ नि भित्र मन हुन्छ नि, इन्ट्युसनले भन्छ
मलाई तपाईँ भन्नुहोस् न, तपाईँ मैले पनि आश गुमाइसकेका मुद्दाहरू पनि 12-14 वर्ष पछि केही केही छ, हो हो, अन्य पनि छन् होइन।
केही केही घटना छन्, ए रानीबारीकै छ, अरू कुराहरू छन्।
त्यसले गर्दा यो पत्ता नलाग्ने भन्ने कुरा छैन। यसमा अझ एकदमै म्याक्सिमम् सूक्ष्म रूपले माइक्रो लेभलमा प्रहरीले अहिलेको टिमले काम गरिरहेछ। त्यसमा पनि फेरि अहिले त
तपाईँलाई यसमा पोलिटिकल कनेक्सन र इन्टरभेन्सन कति छ जस्तो लाग्छ
धेरै सुरुवातमा धेरै भयो नि, सुरुवातमा धेरै भयो, सुरुवातमै भयो भन्नु।
सुरुवातमा है?
त्यो भन्नुहोस् न तपाईँले, एसपी साहबले जसरी यो 2-3 यो हप्ता दिन यता आएर टेलिभिजनमा बोल्नु भएको छ नि, उहाँको पीडा चाहिँ नि बुझ्न सकिन्छ के फेरि होइन।
प्रहरीकै कमजोरी चाहिँ कति छ त्यहाँनिर?
नै सुरुवाती चरणमा त मैले तपाईँलाई भनिहालेँ, त्यो के अरे महिला प्रहरी भर्खरको नयाँ रहेछ, उसलाई
उहाँ त नयाँ हुनुभयो, कमान्ड सम्हालेको त नयाँ व्यक्ति होइन होला नि त।
नै कमान्ड सम्हालेको त्यो बेला त एसपी साहब नै हो होइन, एसपी साहब हो होइन। अब उहाँको पनि टिम हुन्छ होइन। त्यो सुरुमा घटना एटेन्ड गर्ने भनेको सोको अवसर हुन्छ। हेर्नुहोस्
कतै यस्तो त होइन कि त्यसलाई गिजोल्नु थियो, त्यसको लागि डिजाइनमा यस्तै गज्याङ गुजुङ गरिएको त होइन?
हजुर, त्यो निर्मला नानीको घटनालाई गिजोल्नु पर्ने त कुरा त के होला र? यहाँ त अब पूर्व गृहमन्त्रीको छोराको पनि नाम आउँछ, कसको कसको आउँछ, मेयरको को को छोराहरूको नाम आउँछ होइन।
त्यही त हो,
अब एउटा त्यो जर्नलिस्टले त के भन्दै हुनुहुन्थ्यो भन्दा के अरे अपराधीलाई चाहिँ नि सिडिओ कि कसको गाडीले नै छोड्न गयो अरे, ल हेर्नुहोस्, त्योसम्म पनि कुरा चाहिँ नि मैले मिडियामा सुनेको अनेक कुरा छन्।
अनेक कुराहरू छन्।
यी कुराहरूमाथि होइन अब हामीले कसको कुरा विश्वास गर्ने? म त के गर्छु भने पूर्व अनुसन्धान अधिकृतको नाताले त म त प्रहरीको अनुसन्धानलाई नै म त विश्वास गर्छु कि।
यदि तपाईँलाई चाहिँ त्यसको अनुसन्धान गर्ने जिम्मेवारी आजको मितिमा दियो भने तपाईँ कहाँबाट सुरु गर्नुहुन्छ अनुसन्धान?
अब योबाट तपाईँले गर्दा अब घटनास्थल पुनर्निर्माण गर्ने अवस्था पनि छैन है, पुनर्स्थान।
त्यही त,
अहिले हेर्नुहोस् न, यो एउटा अग्रवाल युवालाई चाहिँ नि इन्डियामा भिरबाट खसालेर मारेको त्यो घटना भएको छ नि।
खसालेर। हो हो
अहिले प्रहरीको चाहिँ नि टाउको दुखाइ त्यहाँ के छ भने घटनास्थलको पुनर्निर्माण, किनभने जहाँ लास चाहिँ नि देखियो नि, त्यो लास साँच्चीकै एउटा त्यही वेट भएको केटा, त्यही वेट भएको केटालाई त्यो उचाइबाट यदि धक्कै दिएर चाहिँ नि खसालेको हो भने डिस्टेन्स माथिको र तलको डिस्टेन्स त्यति कायम हुन्छ। त्यसको जुन छ नि त्यो खस्ने त्यो अनुसार जुन ठाउँमा लास चाहिँ नि भेटिएको छ त्यो चाहिँ त्यही ठाउँमै चाहिँ नि खस्नुपर्ने हो त भन्ने कुरा अनेक हुन्छ नि त।
हो।
अब यहाँको पनि त्यही हो। हेर्नुहोस्, घटनास्थल पुनर्निर्माण भन्ने कुरो अलि नयाँ नयाँमा हुन्छ होइन। धेरै कुराहरू त अब त हेर्ने भनेको हामीले मिसिलै हो र थप चाहिँ नि केही कुराहरू पुष्टि गर्नुपर्ने अवस्था भयो भने पनि होइन, मिसिल नै हाम्रो लागि चाहिँ सहयोगी हुन्छ
ए भनेको प्रहरीको प्रारम्भिक रिपोर्ट नै यसको लागि चाहिँ नि अनुसन्धान गर्ने प्रारम्भिक बिन्दु हो।
हो। अब यहाँ त के भयो भने ल्याबको रिपोर्ट पनि त्यति विश्वसनीय रिपोर्ट ल्याबले दिन सकेन। किन सकेन भन्दाखेरि चिकित्सकहरूले पनि जसरी भेजिनल स्वाब लगायत होइन, स्वाब लगायत चाहिँ विभिन्न यो जैविक प्रमाणहरू जसरी सङ्कलन गर्नु पर्थ्यो, लिफ्ट गर्नु पर्थ्यो होइन, त्यो लिफ्ट त्यो मात्रा पनि तपाईँको मिलेन होइन, जति चाहिन्छ नि त्यति पनि मिलेन।
मिलेन।
जति जति चाहिँ नि प्राविधिक कुराहरू चाहिँ नि लिफ्ट गरियो त्यहाँ, तिनीहरूलाई ल्याबसम्म ल्याउने चरणको डिएनए प्रोटोकल पनि मेन्टेन चाहिँ नि भएन रे भन्ने कुरा छ है। अब यो छ
भनेपछि यसमा चाहिँ अब अनुसन्धान गर्ने, दोषीलाई कारबाही नै गर्छु भन्ने कुरा चाहिँ यो पोलिटिकल स्टेटमेन्ट मात्र भयो त्यसो भएदेखि।
त्यसमा प्रहरीसँग साँच्चीकै बसेर राम्ररी डिस्कसन, लामो डिस्कोर्स नगरिकन यसरी बाहिर कुनै पनि कुरा ल्याउन हामी जस्तो जो पनि गृहमन्त्री आउँछ नि होइन, आए पनि तपाईँ अहिले हेर्नु न 8 वर्ष यता जो जो गृहमन्त्रीज्यू आउनुभयो नि उहाँहरूले त्यही भन्नुहुन्छ, हामी निर्मला नानीको हो, त्यो गर्नुपर्छ, उहाँहरूको काम पनि हो।
सबले चाहिँ के तर
तर प्रहरीको कोर टिमसँग तपाईँ बस्नुभयो, 1 घन्टा बस्नुभयो, जस्तो यही निर्मलाकै केस हो भने तत्कालीन एसपी साहबलाई पनि राख्नु पर्यो त्यहाँ, जस्तो दिल्ली राज जोशी साहब, मसँग उहाँको भर्खर पनि 2 दिन अगाडि गफ भएको थियो होइन, उहाँको पनि मैले समस्याहरू सुने होइन, समस्याहरू सुने, उहाँलाई पनि राख्नुपर्छ, किनभने प्रत्यक्ष अनुसन्धानमा के के व्यवधानहरू उहाँले चाहिँ फेस गर्नुभयो नि त्यो दिल्ली राज जोशीलाई चाहिँ नि थाहा छ, बेटर थाहा छ नि उहाँलाई, कसले कसले अनुसन्धानलाई प्रभावित गर्नको लागि नायकत्व भूमिका खेले।
हो, यो पञ्चायतकालकै एउटा चर्चित चाहिँ नि घटना थियो नि नमिता सुमिता काण्ड, त्यो र यो उस्तै उस्तै भयो त्यसपछि अनसोल्भ स्टोरी हुने भयो यो।
नमिता सुनिता हो, त्यो अझै धेरै पुरानो भयो होइन, त्यसका चाहिँ नि प्रमाण लाग्ने साक्षीहरू पनि मारिए भन्ने पनि आयो कुरा होइन, आयो कुराहरू आयो त्यसमा, त्यो त अलि
त्यही त, त्यसमा पनि हाई आयो, त्यसमा पनि हाई लेभल कनेक्सनको कुरा थियो, यसमा पनि कतै हाई लेभल
त्यसमा पनि त्यही थियो। त्यो एउटा सुरुमा प्रकाशले के हुन्छ भने हाई लेभल कनेक्सनको कुरा आउने बित्तिकै प्राइमा फेसिया चरणदेखि नै अनुसन्धान चाहिँ नि प्रभावित हुन्छ। प्राइमा फेसिया चरणदेखि नै, प्रथम दृष्टिदेखि नै त्यो चाहिँ नि त्यो कता कता डिरेल गरिहाल्छ होइन।
गरिहाल्छ,
अब जहाँसम्म यो केसको सवाल छ नि, यसलाई कुनै पनि अब जस्तो अहिलेको पनि गृहमन्त्रीज्यू त भन्नुहोस् न, अहिले उहाँको दौडा हेर्नुहोस्, पक्कै पनि काम गर्ने उत्साह चाहिँ नि देखिन्छ नि उहाँमा।
देखिन्छ। हो,
हिजोका बरु बालुवाटार मात्रै धाउँथे, अहिले त सबैको लागि बालुवाटारको ढोका त बन्द छ, एकदम राम्रो भएको छ, एकदम राम्रो, बालुवाटारको ढोका त बन्द छ, आउनुहोस्, ठिक छ, स्वागत छ, सिंहदरबार आउनुहोस्।
बन्द छ।
अब अहिले चाहिँ नि सुदन गुरुङ गृहमन्त्रीज्यूलाई भ्याइ नै भ्याइ छ फिल्डमै मात्र होइन। अब त उहाँमा उत्साह जसरी देखिएको छ नि, उहाँले त्यही उत्साह अब यो अनुसन्धान टिमसँग बसेर पनि होइन, जस्तो दिल्ली जोशी साहबलाई पनि राख्नु पर्यो, त्यो बेलाको प्रत्यक्षदर्शी उहाँलाई थाहा छ नि सबै के के भएको थियो त्यो बेला होइन, उहाँलाई कसरी अनुसन्धान गर्ने काममा चाहिँ नि उहाँलाई अब्सटेकल्स क्रिएटहरू गरियो
मतलब अलिकति मेहनत गर्ने हो भनेदेखि यो घटनाको चाहिँ चुरो पत्ता लाग्न सक्छ।
होइन। यो त निकाल्छ। हेर्नुहोस्, यो प्रहरीको क्षमतामाथि हामीले मजाक नगरौँ होइन। अहिले त त्यो बेलामा भन्नुहोस् न, प्रहरी एक्लो देखियो कि त्यो बेला महेन्द्रगढको प्रहरी एक्लो देखियो, बाँकी सबै अब पत्रकारजीहरू नै त्यो बेलाको चाहिँ नि अपराधलाई तपाईँको कता कता डिरेल गराउनपट्टि लागिसकेपछि त उहाँहरूको हेर्नु न, रविजीले नै लिएको अन्तर्वार्तामा उहाँहरूको प्रस्तुति हेर्नुहोस् त कस्तो थियो। रविजी अपराध अनुसन्धानको क्षेत्रमा नभए तापनि उहाँले मेच्योर प्रस्तुति दिइराख्नु भएको थियो कि त्यो दिन हेर्नुहोस्। जस्तो अर्को हाम्रो अहिले एसपी हुनुहुन्छ अङ्गुर साहब होइन, उहाँले पनि चाहिँ नि आफ्नो तर्क राम्रै पेस गर्दै हुनुहुन्थ्यो। हेर्नु भनेपछि यो टिमलाई पनि राखेर होइन, यो टिमलाई पनि राखेर, किन अब उहाँहरूले के गर्नु भएको छ, म त बाहिर छु।
हो, तर अहिलेको मन्त्रीजीले चाहिँ, गृहमन्त्रीजीले अब यो कुरा ठ्याक्क यत्तिकै बोल्नको लागि त पक्कै बोलेको होइन होला, किनभने उहाँहरूले धेरै कुरा अनुसन्धान गर्नको लागि नै बोलिराख्नु भएको छ होइन, र जहाँ कैफियत देख्नु भएको छ च्याप्प समातेको पनि हामी देखि नै राखेका छौँ।
हो हो हो
त्यसकारण यो मुद्दामा तलैसम्म जरैसम्म पुग्ने अपेक्षा कति गर्दै हुनुहुन्छ तपाईँ?
होइन, जरैसम्म नपुगेसम्म अब सतही लेभलबाट अनुसन्धान सुरु गरेर कामै छैन। प्रहरीले गर्छ, जरैभित्रबाट गर्छ। त्यसले मेरो भनाइ के भने अब यो घटनामा ठिक छ, अहिलेको टिम जोसँग मिसिल छ, जोसँग अनुसन्धानको त्यो मिसिल छ नि होइन, त्यो मिसिल जसको जस्तो फाइलमा छ, जसले हेरिराख्नु भएको छ, त्यो टिमले अब पुरानो टिमलाई पनि साथमा लिएर जति पनि अनुसन्धानका टिमहरू बने, त्यो टिम अब केही टिमहरू त हावादारी रिपोर्ट पनि दियो।
ए
हेर्नुहोस्, मलाई भन्न अलिकति अप्ठ्यारो लाग्छ होइन।
होइन, जस्तो अहिले त एउटा अहिले त एउटा समय पनि कसरी बदलियो भने नि, हिजो चाहिँ नि असाध्यै प्रभाव पार्ने मानिलिनुहोस् कुनै राजनीतिक सेक्टर थियो भने सायद त्यो कमजोर छ, प्रहरीकै पनि कुनै पावरफुल मान्छे थियो भने त्यो पनि के रिटायर्ड भएको छ कि कमजोर छ, होइन त?
हजुर, हजुर
सत्ता पनि परिवर्तन भएको छ, सरकार पनि परिवर्तन भएको छ, आम जनमानसको सोचाइ पनि निकै बदलिएको छ, बदलाव आएको छ।
हजुर हजुर,
अनुसन्धान गर्ने हो भने त अहिले अनुकूल अवसर छ नि।
होइन छ, त्यही भएर मैले भनेकै त्यही हो। अब हुन त हाम्रो गृहमन्त्रीज्यू के अरे यो अनुसन्धानको पृष्ठभूमिको व्यक्ति त होइन। सुरुवाती दिनमा जे होस् एउटा व्यापारी पृष्ठभूमि, युवा एजमा उहाँले विभिन्न कारोबार गरेर आएको भन्ने कुरा सुनिन्छ समाचार मार्फत। अब उहाँले, मैले त्यही भने नि, आजसम्म यो इन्भेस्टिगेसनमा जो जो अफसरहरू चाहिँ नि खटिनुभयो उहाँहरू समेतलाई अगाडि राखेर दिनभरि लागोस् न बरु, होइन एउटा हजुर
यसमा प्रहरीको अधिकृतहरूलाई मात्रै राख्दा पुग्छ कि त्यसदेखि बाहेक अरू कसैलाई एकछिन चर्चा गर्ने बित्तिकै चाहिँ यो कुरा केस खुल्छ?
होइन, त्यो त आवश्यकता अनुसार होइन, आवश्यकता अनुसार त तपाईँ नागरिक समाजका अगुवा हुनुहुन्छ त्यहाँ, होइन, तपाईँको कानुन क्षेत्रका ज्ञाताहरू हुनुहुन्छ त्यहाँ, होइन, र सबैले त्यो सबै महेन्द्रनगरका सबै के अरे नागरिक समाज, वकिल साहबहरू, महिला दिदीबहिनीहरू धेरै त गम्भीर पनि हुनुहुन्थ्यो होला नि त त्यो अपराधको अनुसन्धानको लागि त, किनभने उहाँहरूको चेलीबेटीको चाहिँ नि के अरे जघन्य चाहिँ नि अपराध भएको छ, बलात्कार र चाहिँ नि हत्या भएको छ, उहाँहरू त कति गम्भीर चाहिँ नि हुनुहुन्छ होला नि त, केही तब्काहरू, केही पर्सनालिटीहरू, होइन, उहाँहरूसँग पनि त सूचना चाहिँ नि हुन सक्छ नि।
त्यस्तो क्लु कुनै हो हत्या भएको छ।
जुन कुराहरू एउटा चाहिँ नि सेक्युरिटी थ्रेटको कारणले गर्दा पनि हामीसँग त्यो इनपुटको रूपमा चाहिँ नि नआइरहेको पनि अवस्था हुन्छ, होइन। त्यसले गर्दा उहाँहरूलाई पनि कन्फिडेन्टमा लिएर, होइन, एउटा वातावरण बनाएपछि तपाईँको मलाई लाग्छ निर्मला नानीले चाहिँ नि न्याय पाउँछिन् जस्तो चाहिँ नि मलाई लाग्छ। हेर्नुहोस्, लाग्छ।
तपाईँलाई कता कता त्यो लागिरहेको छ?
अब त हजुर, अब तपाईँले अघि दरबारको कुरा चाहिँ नि सोध्नुभयो नि, होइन, अब त्यो उहाँले पनि यो जनताको मनभित्र गडेर बसेको यो जुन पीडा छ नि त्यसलाई चाहिँ नि व्यक्त गर्नुभयो।
हो,
अहिले सरकार बनेपछि, होइन, त्यसलाई व्यक्त गर्नुभयो, होइन।
ए त्यो अनुसन्धानै गर्ने होइन कि त्यो भावना मात्र मिलाएको हो त?
होइन होइन होइन, त्यस्तो होइन। उहाँले त्यो अनुसन्धान गर्नको लागि अब सुरुवात गर्ने भनेर उहाँले जुन बोल्नुभयो नि, त्यसले गर्दा हिजोका दिनमा राजा र राजाको परिवारको हत्या हुँदाखेरि त चाहिँ नि अपराधी पत्ता लाग्दैन, नलाग्ने यो देश हो भनेपछि को नागरिकहरू देशमा चाहिँ नि सुरक्षित छन् त भन्ने कुरा त मनभित्र त छ नि आजको डेटसम्म पनि
त्यही त। तपाईँलाई पत्यार लाग्छ कि यो घटनाको पुनः अनुसन्धान हुनेछ र त्यसका दोषी पनि पत्ता लाग्नेछन्?
हो। अब तपाईँको कुरामा म छोटकरीमा टिप्पणी गर्न चाहेँ। जस्तो अहिले त पहिलो कुरा तपाईँको आयोग बन्ने हो कि समिति बन्ने हो कि वा प्रहरीलाई नै अनुसन्धान गर्न दिने हो, त्यहीमै चाहिँ नि अहिले वाद विवाद भइरहेछ, हो, वाद विवाद भइरहेछ। अब समिति बनाउने आयोग बनाउने हो भने हिजोकै आयोगको प्रतिवेदनलाई ग्रहण गरे भइगयो, जुन आजसम्म पनि बेवारिसे छ, हो
यही दुईटा घटनालाई तुलना गर्ने हो भने एउटा त्यो सानो नानीको बलात्कार पछिको हत्याको बारेमा त यति धेरै गिजोलिएको छ, यति धेरै प्रभाव, दबाब, नारा, जुलुस छ भनेदेखि दरबार हत्याकाण्डको चाहिँ नि अनुसन्धान गर्नको लागि के सानो प्रेसर होला र?
हो
खपी खानुको दबाब हुन्छ होला र
होइन, अझ होइन, मलाई अझ यो घटनाको अनुसन्धानमा त्यति मलाई दबाब हुन्छ जस्तो लाग्दैन। हेर्नुहोस्, दबाब हुँदैन, कोही पनि एक्सपोज हुन चाहँदैन।
दरबार हत्याकाण्डको?
मान्नुहोस् तपाईँ, कोही पनि एक्सपोज हुन चाहँदैन। हेर्नुहोस् यो घटनामा। अब अहिले सुनिन्छ, हिजोका दिनमा त अलिकति आशा पनि पलाएको थियो, अहिले आएर के सुनिन्छ भन्दाखेरि घटनास्थलको मुचुल्का पनि भएको छैन अरे भन्ने सुनिन्छ। यदि समाचारमा आएको कुरा, मैले पढेको कुरा सत्य हो भने है, मलाई पनि बडा अचम्म लाग्यो। जस्तो हाम्रै एसपी साहब पनि त्यहाँ जानु भएको थियो, होइन, उहाँसँग हामी जागिरमै रहँदा पनि उहाँसँग त्यो फोटोग्राफी उहाँले जुन गर्न जानुभयो घटनास्थलको बारेमा उहाँबाट धेरै कुराहरू हामीले सुनेका छौँ, अनौपचारिक गफमा के धेरै कुराहरू चाहिँ सुनेका छौँ। तर अहिले त्यो कुराहरू सबै व्हाइट एन्ड ब्ल्याक एन्ड व्हाइटमा चाहिँ लिपिबद्ध भएकै छैनन् भन्ने कुरा समाचारले बाहिर ल्याएको छ। साँचो थाहा छैन, साँचो
त्यति बेलाको रिपोर्टले चाहिँ त्यति बेलाकै युवराज दिपेन्द्रलाई दोषी देखायो, उहाँ बिति नै हाल्नुभयो होइन।
देखायो। हो
त्यसमाथि कैयौँ प्रश्नहरू पनि छन् फेरि होइन। उहाँ चाहिँ नि दाहिने हातले चलाउने, देब्रे हातले, देब्रे कन्चटबाट गोली चढाएको देखिन्छ, त्यो कसरी सम्भव होला र भन्ने यस्ता थुप्रै ऊहरू छन्, लुप होल्सहरू छन् त्यहाँनिर।
हो
त्यसबारेमा त थुप्रै विस्तृत रूपमा बहस गर्न सकिन्छ। तर यो विषय पुनः उठान भएर पुनः यसको चाहिँ टुङ्गो लाग्ला भन्नेमा तपाईँलाई त्यति धेरै विश्वास छ र?
प्रकाशजी, पहिलो कुरो घटनालाई पुष्टि हुनको लागि, घटना पुष्टि हुनको लागि घटनासँग सम्बन्धित प्रमाणहरू चाहिँ हुनुपर्छ।
त्यही त।
बिना प्रमाण तपाईँले कुनै पनि कुरा पुष्टि गर्न सक्नुहुन्न। जस्तो
यसमा चाहिँ फेरि एकदम हाई लेभल कन्सपिरेसी थ्योरीले पनि काम गरेको छ नि है मानिसहरूमा
भन्छन् होइन, भन्छन्।
भन्दैनन्?
जस्तो भारतका केही राजनीतिज्ञहरू, म त्यो व्यक्तिलाई त राजनीतिज्ञ त भन्दै भन्दिनँ, किनभने भारतको राष्ट्रिय राजनीतिमा त्यो पात्रलाई मैले चिन्दिनँ। अधिकांश नेताहरूको अनुहार त म चिन्छु, कुन पार्टीको म भन्न सक्छु होइन, कतिपटक कुन जिम्मेवारीमा रहे त्यो पनि अलिअलि म भन्न सक्छु। तर त्यो व्यक्ति जो चाहिँ नि बोलिरहेछ नि अहिले, त्यो व्यक्तिको हकमा मलाई त्यति चाहिँ नि विश्वास चाहिँ नि लाग्दैन।
त्यही त।
तर पनि राज्य सञ्चालनमा
उनले त एउटा उनले एजेन्सीको नामै लिन्छन्।
लिन्छन्, तर पनि राज्य सञ्चालनमा चाहिँ नि विभिन्न देशका घटनाहरू हेर्दाखेरि होइन पनि भन्न सकिन्न, हो कि होइन? होइन, सबैले भन्छन् नि तपाईँको।
त्यो कन्सपिरेसी थ्योरीमा एउटा कल्पना गरिन्छ नि, त्यहाँ धेरैवटा मानिसहरू दिपेन्द्र थिए त्यहाँ भन्छन् होइन, हो होइन थाहा छैन।
हजुर, अब यहाँ त के हुन्छ भने डिप स्टेटको पनि कुराहरू आउँछ होइन।
त्यही त भनेको।
डिप स्टेट धेरै देशहरूमा सक्रिय छ भन्छ
यसको अर्थ त मास्क लगाएका एउटै मानिसहरू, एउटा मास्क लगाएका मानिसहरू थुप्रै थिए भन्न सक्नुपर्ने भयो।
हो। अब एउटा के हुन्छ भने तपाईँको हेर्नुहोस् है, एउटा के हुन्छ भने प्रत्यक्षदर्शीहरू त्यहाँ धेरै हुनुहुन्थ्यो, जिम्मेदार व्यक्तिहरू पनि हुनुहुन्छ होइन।
तर पुष्टि कसरी हुन्छ यस्तो कुराको?
कसैले पनि त्यो कुराको पुष्टि चाहिँ नि गरेको मैले चाहिँ नि देखेको छैन, सुनेको पनि मैले छैन होइन। खालि धेरै धेरै त्यहाँ व्यक्तिहरू उपस्थित महानुभावहरूको चाहिँ नि भनाइ उहाँकै भूमिका छ सबै, दिपेन्द्र then युवराजकै भूमिका छ भन्ने जस्तो कुराहरू उहाँले गर्नुहुन्छ। मैले त्यही भएर भन्न खोजेको, दिपेन्द्र उहाँले त्यो बेलामा हतियार प्रयोग गर्नुभएको थियो भने त्यो हतियारबाट पक्कै पनि गोली त चाहिँ नि के अरे फायर त भएको छ, त्यो फायर आर्म्सबाट बुलेट त बाहिर आएको छ। बुलेट आएको छ भने राजा रानीको शरीरबाट अन्य चाहिँ नि सदस्यको शरीरबाट त्यो बुलेट त पक्कै पनि निकालिएको होला हस्पिटल। त्यही भएर मैले भन्छु घटनास्थल दुईटा हो कि, एउटा दरबार हो, अर्को चाहिँ नि कहाँ हो भन्दा तपाईँको हस्पिटल हो होइन।
हस्पिटल।
त्यहाँ त निकालिएको होला। त्यो बुलेट यदि निकालिएको हो भने प्रत्यक्षदर्शीले चाहिँ नि भने अनुसारको हतियारबाटै फायर भएको त्यो चाहिँ नि बुलेट हो त, त्यही फायर आर्म्सबाट फायर भएको बुलेट हो के? त्यो सम्बन्धमा चाहिँ नि ब्यालिस्टिक विज्ञहरूलाई चाहिँ नि प्रवेश गराइयो अनुसन्धानमा। त्यो बेलामा चाहिँ नि आवश्यक पर्ने चिज वस्तुमाथि कस कसको चाहिँ नि हस्तक्षेप थियो, कसले टच गरेको छ त्यो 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 चिजमाथि, हतियारमा चाहिँ नि कसको फिङ्गर प्रिन्ट छ, फिङ्गर प्रिन्ट एक्सपर्टहरू त्यहाँ गएर त्यो कुराहरू लिफ्ट गरे। यी कुराहरू चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो मैले खालि दुई चारवटा कुरा मात्रै भनिरहेको छु है।
त्यही त।
त्यहाँ त ब्लड स्टेनका कुराहरू लिएर धेरै कुराहरू हुन्छन् कि होइन। ती सम्पूर्ण कुरामाथि राज्यले त्यो बेलामा हस्तक्षेप गर्यो कि गरेन, एटेन्सन दियो कि दिएन?
अथवा अनुसन्धान गर्ने त्यति बेलाको निकायले, समितिले त्यस्ता कुराहरूमा ध्यान दियो कि दिएन?
हो हो हो। अब अहिले आएर सुनिन्छ तपाईँको प्रकाशजी, मुचुल्का पनि छैन, पोस्टमार्टम पनि छैन।
छैन।
पोस्टमार्टमैबाट थाहा हुन्छ नि त गोली लाग्या हो कि होइन, गोली लाग्या हो भने कुन गोली लाग्या हो कि होइन, सबै कुरो त्यहीँबाट त थाहा हुन्छ नि त होइन। त्यसमा त्यही भएर म भन्छु अनुसन्धान टिम गयो कि गएन त्यहाँ, अनुसन्धान टिमको लिड कसले गर्यो, त्यो बेलामा दरबारको सैनिक प्रहरी नै थियो नि त्यो बेलामा त हाबी त अन्यको त त्यहाँ त कुनै रोल हुन्न नि त।
हो।
तपाईँले सुन्नुभयो होला आर्मीको चिफ साहबले त मलाई एक घन्टापछि मात्र थाहा दियो के भएको भनेर भन्दा पनि फोनमा खोइ हजुर त्यहाँ गोली चल्यो भन्ने मात्रै भयो। आर्मीको चिफ साहबलाई त आर्मीको चिफ साहबलाई त राजा र रानीलाई के अरे बुलेट उन भएको छ शरीरमा भन्ने कुरा पनि थाहा भएन, म त छाउनी गएपछि मात्र थाहा पाएँ भन्नुभयो। भनेपछि के हो त यो ग्याप छ नि किन होइन भन्ने कुरो धेरै कुराहरू छन् होइन। अब
अब त्यही हालत तत्कालीन प्रधानमन्त्रीजीको थियो।
यहाँ त हेर्नुहोस् त, त्यो बेलाको गृहमन्त्रीज्यू अहिलेको सम्माननीय राष्ट्रपतिज्यूले राजीनामा दिनुपर्छ, उहाँलाई चाहिँ नि तत्काल हिरासतमा लिनुपर्छ भन्ने भए।
हो,
त्यो पनि जान्ने बुझ्नेले फेरि बोलेको पनि सुनियो।
त्यही त।
कस्तो त्यो अलिकति पनि चाहिँ नि ज्ञानको कमी भएको होला। त्यहाँ तपाईँ कल्पना गर्नुहुन्छ नेपाल प्रहरीको त्यहाँ ड्युटी छ त्यहाँ भित्र, जुन घटनाको बारेमा आर्मीको चिफलाई 1 घन्टाभन्दा बढीमा थाहा हुन्छ। हेर्नुहोस् त, हो घटनापछि कसरी समन्वय गरियो नेपाल प्रहरी के अरे गृहमन्त्रीज्यूले होइन, कसरी प्राइम मिनिस्टरलाई युज गर्नुभयो, गिरिजाबाबु हुनुहुन्थ्यो होइन त्यो बेला, उहाँलाई कसरी युज गरियो होइन, कसरी यो त्यहाँ भोलि चाहिँ नि राजा जस्तो व्यक्ति बितेको यो के अरे हत्या भएको घटना हो, भोलि यो त अन्तर्राष्ट्रिय करण हुन्छ यो घटना त, त्यसले गर्दा अनुसन्धान चाहिँ गर्नुपर्छ है राम्ररी भन्ने कुरा होइन।
हो,
त्यो कुरा भयो कि भएन, सैनिक प्रहरी त्यहाँ जिम्मेवार व्यक्तिहरूसँग समन्वय भयो कि भएन, टिम प्रवेश गर्न पायो कि पाएन अनुसन्धान गर्ने टिमहरू, यी कुराहरू यावत कुराहरू छन् होइन। अब अहिले आएर पोस्टमार्टम पनि हुन सकेन, मुचुल्का पनि भएन, बुलेट्सहरू पनि चाहिँ नि लिफ्ट गरिएन भन्ने कुराहरू व्यापक आएको छ। सही कुरो चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, यदि हो भने त
यो त एकदम सूक्ष्म रूपले अनुसन्धान नगरिकन, अध्ययन नगरिकन यसबारेमा त
हो, हुँदैन हुँदैन। अध्ययन तपाईँ गर्नुहुन्छ, यदि यी कुराहरू पेपरमा आएको जस्तो कुरो साँचो हो र कुनै पनि प्रमाणै छैन भने त के गर्ने अब?
अब रेको भरमा कुरा गरेर त यति ठुलो घटनाको बारेमा तपाईँ अनुसन्धान गरेर
हो हो, अहिले पनि मैले सुनेको है प्रकाशजी, 20-22 जना त हुनुहुन्छ अरे अहिले पनि जीवितहरू। जस्तो त्यहाँ चाहिँ तपाईँको खालि बिग पर्सनालिटी मात्रै होइन नि त, रोयल्टिजहरू मात्र त हुनुहुन्न नि थियो त्यहाँ त द्वारे पाले सुसारे सबै थिए नि त, सबै थिए नि त।
अरू पनि हो
त्यो प्रत्यक्षदर्शीमा त उहाँहरू पनि त हो नि, किनभने त्यहाँ पक्कै पनि सर्भिस भइरहेको थियो होला होइन, सबै थियो होला नि होइन। त्यो कुराहरू अब हतियार चाहिँ भन्नुहोस् न, अब लेफ्ट ह्यान्ड होइन, त्यहाँ धेरै कुराहरू बुझ्न छ। मैले नै अब कैयौँ पटक यही हो मेरो होइन, मैले नै प्रशिक्षणको बेला त्यसपछि पनि होइन, भिड नियन्त्रणको बेला मैले पनि यही औँलाले चाहिँ फायर खोलेको, तर मेरो त्यत्तिकै यो औँलाले पनि ट्रिगर एक्सन गर्न सक्छु मैले, यो औँलाले पनि। जस्तो दिपेन्द्र सरकारकै हातमा होइन लेफ्ट ह्यान्ड र राइट ह्यान्डको
हो, उहाँको लेफ्ट ह्यान्ड र राइट ह्यान्डको छ नि, उहाँ त राइट ह्यान्डको तर उहाँलाई लागेको त लेफ्ट ह्यान्डको यो कन्सर्टबाट लागेको छ।
कुरा छ, लेफ्ट हो त्यो हो। त्यही भएर मैले के भनिरहेको छु भन्दा यी सबै कुराहरू तपाईँको अनुसन्धान सूक्ष्म रूपले चाहिँ नि भयो कि भएनन् त्यो बेला होइन। अहिले पनि सरी, अहिले पनि दुईजना अङ्गरक्षक जुन त्यो दिन हुनुहुन्थ्यो, उहाँहरूकै छेउछाउमा इर्दगिर्द हुने व्यक्तिहरू हुन्, उहाँहरू अहिले पनि हुनुहुन्छ। उहाँहरू त्यो बेलामा कसरी अनुसन्धान गरियो, उहाँहरूबाट के कुराहरू आयो
यो चाहिँ अनुसन्धान गर्नको लागि नै यो कुरा भनिएको हो कि यो एउटा मुद्दा फ्लोट मात्रै गरिएको हो?
होइन। त्यस्तो गर्न हो भने यो चाहिँ नि हुँदैन यस्ता कुराहरू। अहिलेको सरकारले हिजोको म एउटा कुरा ट्याक्कै तपाईँले सम्झाउनु, हिजोको सरकारले त धम्क्यायो, हेर्नुहोस्, खोलौँ फाइल, दरबारको फाइल खोलौँ भनेर हाम्रो ज्ञानेन्द्र शाहज्यूलाई धम्काएको हो नि। हामीले त कतिचोटि त सुन्यौँ नि, प्राइम मिनिस्टरको मुखबाट पनि त्यस्ता शब्दहरू आए। हेर्नुहोस् है, तपाईँहरूसँग कतै रेकर्डमै होला, नागार्जुनमा हुनुहुन्छ, त्यहाँबाट पनि कतै जानु पर्ला भन्ने पनि मैले पनि सुनेको छु, हो कि होइन?
हो हो हो,
उहाँलाई खालि धम्काउने काम भयो हेर्नुहोस्, खालि राजनीतिक सत्ताको रोटी सेक्ने काम बाहेक केही पनि भएन हेर्नुहोस् होइन। अहिलेको सरकारलाई त त्यो सुविधा छैन।
यो चाहिँ यो स्टन्ट हो कि होइन त? यो जस्तै निर्मला हत्याकाण्डको अथवा दरबार हत्याकाण्डको अनुसन्धान गर्छु भने यो स्टन्ट हो कि यो चाहिँ रियल सेन्समा गर्न खोजिएको कुरा हो त?
कुन मलाई होइन, स्टन्टको रूपमा चाहिँ नि हो जस्तो लाग्दैन। यदि तपाईँले गृहमन्त्रीज्यूले अहिलेको सरकारको मनसाय साँच्चीकै यो अनुसन्धान चाहिँ नि गर्ने नै हो भने होइन, मैले तपाईँलाई पनि भने निर्मला प्रकरणमा पनि यो प्रकरणमा पनि होइन, त्यो जो जो व्यक्तिहरू सरकारवाला नितान्त त्यो दिन हुनुहुन्थ्यो नि, जसले त्यो बयानको त्यो घटनाको बारेमा कन्ड्युसिभ चाहिँ नि अभिव्यक्ति दिन सक्नुहुन्छ होइन, हेल्थ जो हुनुहुन्छ नि हामीलाई फाइदा हुने के होइन, हामीलाई फाइदा हुने तपाईँको अनुसन्धानलाई लिड हुन, अनुसन्धानले लिड गर्न सक्ने होइन, बयान दिन सक्नेहरूलाई हेल्प गर्नेहरूलाई राखेर तपाईँको एउटा टिम बनाएर उहाँहरूले काम गर्नुभयो भने मलाई लाग्छ अहिलेको सरकारको त मनसाय त मलाई लाग्छ ठिकै होला, त्यस्तो त मलाई लाग्दैन।
यो प्रहरी भनेको चाहिँ जो सत्तामा आउँछ, जो सरकारमा हुन्छ, त्यसले जता चलायो जसरी चलायो प्रहरी त्यसै गरी चल्छ अथवा चलाउन सक्छ?
हजुर, चल्यो चल्यो चल्यो।
चल्यो होइन अहिले पनि
हिजो स्वचालित भएनन्, परिचालित भए है। अहिले चाहिँ नि मलाई लाग्छ प्रहरी स्वतन्त्र छ जस्तो लाग्छ मलाई त, मलाई त्यस्तो लाग्छ।
स्वतन्त्र छ।
खोइ मलाई त त्यस्तो अहिले
अहिले मैले किन भनिराखेँ, जस्तै कहिले सचिवलाई गएर उठाइदिएको छ, कहिले अख्तियारको मान्छेलाई आऊ भनेर बयानमा उ गरिदिएको छ, कहिले के गरेको छ। यो चिजले त एउटा फियरको त्यो वातावरण निर्माण भएन?
होइन, मैले होइन, तपाईँले भनेको कुरा मैले भनेको नितान्त मैले आफू प्रहरी, पूर्व प्रहरी भएको नाताले जुन प्रहरीको गतिविधि छ नि अहिले, त्यो प्रहरीको गतिविधिहरूको चाहिँ कुरालाई छोएर मैले बोल्न चाहिँ चाहेको होइन।
ए
जस्तो अहिलेको भन्नुहोस् न, अब भित्री रूपमा है, हेर्नुहोस्, भित्री रूपमा अब प्रहरीमा प्रहरी सबैलाई सरकारले सन्तुष्ट पार्न पनि सक्दैन हेर्नुहोस्।
होइन, तर जस्तो एउटा घटनालाई यहाँ चर्चा गरौँ, जस्तै सुर्खेतमा हुनुहुन्थ्यो विष्णु पौडेल होइन, उहाँले चाहिँ ठिक छ म मेरै पैसामा प्लेनमा आउँछु नि त बाबा भन्दाखेरि पनि होइन भनेर झ्यानाकोटी पारेर माइक्रो बसमै हालेर ल्याउनु पर्ने प्रहरीलाई के दरकार छ?
हजुर, त्यति होइन, सरकारको गृहमन्त्रीको प्रहरीको माथवर व्यक्ति भनेको गृह मन्त्रालय हो, गृहमन्त्री हो होइन। गृहमन्त्रीज्यूले कोसँग कसरी समन्वय गर्नुहुन्छ त्यो त अब प्रहरीकोलाई थाहा हुने विषय त भएन होइन।
विषय भएन।
तर उहाँलाई भोलिपल्ट बिहान ल्याउँदा पनि हुन्थ्यो। तर यहाँ के भयो भने मुलुकको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिलाई नै उहाँहरूले राति भन्नाले बिहान नै ल्याउनु भयो होइन, झिसमिसेमै ल्याउनु भयो।
हो
अब अनुसन्धान गर्ने क्रममा उहाँहरूलाई ल्याउनु भयो। त्यो हिसाबले अब मलाई लाग्छ मेडिकल परीक्षणै गराएर ल्याउनु भयो होला। मेडिकल परीक्षण नगराइकन, किन उहाँ पनि पक्राउ पर्ने बित्तिकै बिरामी हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाइयो।
हो
हामीलाई त अब हामीलाई थाहा हुन्न, हेर्नुहोस् तपाईँलाई पनि प्रकाशजी मलाई पनि थाहा हुन्न, नेताजीहरू यसो हेर्दाखेरि हृष्टपुष्ट हिँडिरहेको देखिनुहुन्छ नि।
देखिन्छ। हो
हिजो पनि त्यही देखिन्थ्यो नि, पक्राउ पर्ने बित्तिकै त 3-4 वटा रोग चाहिँ नि हुने भएको कुरा चाहिँ नि थाहा पाइहाल्दो रहेछ, समाचारमा आउँदो रहेछ। जस्तो अहिले पनि पूर्व अर्थमन्त्रीजीलाई पनि रोग रहेछ एक दुईवटा होइन, कतिवटा, उहाँलाई मेडिकल गराएरै ल्याएको हुनुपर्छ होइन त्यो बेलामा। अब सरकारको निर्देशनमा हेर्नुहोस् काम गर्ने हो।
होइन, मैले भन्न खोजेको होइन ठिक छ कि म मुद्दाको विषयमा गइनँ, जस्तै विष्णु पौडेलजीको मुद्दाको विषयमा म गइनँ, त्यो अदालतको विषय भयो होइन, तर उहाँलाई समातेर ल्याएको प्रक्रियाको विषय चाहिँ प्रहरी किन त्यस्तो निष्ठुर भयो होला भन्ने खोजेको।
हजुर हो,
आउने माध्यम त झन् छिटो पनि हुन्थ्यो प्लेनमा ल्याउँदाखेरि।
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि आवश्यकता अनुसार होइन, आवश्यकता अनुसार चाहिँ प्रहरी परिचालन चाहिँ हुन्छ। हेर्नुहोस्, अब उहाँलाई तत्काल के थाहा, काठमाडौँको अनुसन्धान टिमले उहाँको विरुद्धमा अनुसन्धान गरिरहँदा उहाँको तत्काल उपस्थिति चाहिँ नि देख्यो कि तत्काल भोलि ल्याउँदासम्म धेरै चिजमा चाहिँ नि अनुसन्धान चाहिँ नि भइसक्ने अवस्था थियो कि कुनै। सरकारको आदेशमा काम गर्ने हो कि। हेर्नुहोस्, प्रहरी भनेको जस्तो मैले
अनि त देखिँदा त प्रहरी बेकुफ देखिन्छ नि।
होइन देख्ने बेलामा त जहिले पनि प्रहरी नै हुने हो नि त प्रयोग त।
माइक्रो बसमा किन हालेर ल्याउनु पर्यो भनेर प्रश्न त प्रहरीलाई गर्यो।
जस्तो पारसजीलाई फुलबारी होटलबाट ल्याउँदा उहाँले हेलिकप्टर माग गर्नुभयो, मै तिर्छु पैसा, मै तिर्छु। पहिला त उहाँले माग गर्नुभयो, मैले हुँदैन, फौजदारी अभियोग लागेको व्यक्तिलाई सरकारले हेलिकप्टर हेली सुविधा उपलब्ध गराउँदैन। उहाँले के भन्नुभयो, मलाई मै पे गर्छु भन्नुभयो।
पारस शाहले त्यति बेला युवराजै हुनुहुन्थ्यो क्यारे?
हजुर, पारस शाहले, युवराज चाहिँ नि पाउनु हुनुहुन्थेन।
हुनुहुन्थेन। ओके।
अनि उहाँले चाहिँ नि मै तिर्छु भन्नुभयो मलाई, म वहीँ ढोकाकै अगाडि छु। अनि मैले चाहिँ नि आफ्नो च्यानल मार्फत रिपोर्टिङ, ल उहाँले तिर्नुहुन्छ भने ओके, हेलिकप्टर पनि आयो, मैले नै हेलिकप्टरमा उहाँलाई लिएर गएको। अब उहाँको हकमा चाहिँ नि अलिकति राति पनि परिसकेको थियो होइन, उहाँको हकमा नि तपाईँको प्लेनको पनि सायद त्यो बेलामा मलाई लाग्छ सर्भिस थिएन होला। जस्तो पारसजीको हकमा चाहिँ नि सरकारले त्यो सहयोग गर्यो भन्दाखेरि उहाँकोमा पनि गर्न सक्थ्यो होला मलाई लाग्छ। रातिको बेला जस्तो आशिष शेरचन क्याप्टेन हुनुहुन्थ्यो, पाइलट हुनुहुन्थ्यो, उहाँले केशव सर अब 10 मिनट भयो भने यो वेदरले गर्दा चाहिँ नि म सक्दिनँ भन्नुभयो। त नेपालगञ्जमा पनि त्यही समस्या थियो होला नि त, त्यही भएर उहाँलाई राति ल्याउने अवस्था नभएको हो कि जस्तो मलाई त्यो उसबाट हवाईबाट
अहिले प्रहरीलाई चाहिँ सरकारले एउटा चाहिँ नि त्यो आतङ्क फैलाउने औजारको रूपमा प्रयोग गरेको छ कि छैन?
होइन। हिजोको दिनमा प्रहरीलाई होइन केही घटनाहरूमा अब त्यसरी प्रयोग चाहिँ गरेको पनि देखिन्थ्यो होइन। तर अहिलेको सरकारबाट हामी त्यस्ता कुराहरू अपेक्षा पनि गर्दैनौँ होइन, गर्न पनि हुँदैन। जो माथि अहिले भन्नुहोस् न, मलाई त के लाग्छ भने अहिलेको सरकारले जो माथि मुद्दा लक्षित छ त्यो व्यक्तिलाई मात्रै चाहिँ नि ल्याएको छ, प्रहरी हिरासतमा ल्याएको छ। जस्तो तपाईँले एकजना सचिवको कुरा गर्नुभयो होइन, त्यो बेलामा उहाँलाई अब यो मेरो भनाइ हो, एउटा मुख्य सचिवलाई नै ध्यान आकर्षण गराइदिएको भए काफी हुन्थ्यो होला सायद।
हो।
ल है तपाईँको त्यो सचिव आफ्नो चेन अफ कमान्डमा बस्नु पर्यो भनेर होइन, उहाँको अब प्राइम मिनिस्टरजीको सचिवालयबाट त्यो कुराहरू गइदिएको भए यत्रो बेकार बाहिर त्यो कुरा।
बस्नु पर्यो। त्यो 8-9 घन्टा ल्याएर थुनेर होइन प्रश्न गरेर दुनियाँ गरेर त्यति गरेर नपुगेर प्राइम मिनिस्टरले फेसबुकै लेख्नु पर्ने त थिएन होला।
अब फेसबुकमा लेखेको पनि मैले हेरेको थिएँ होइन, त्यसलाई चिफ सेक्रेटरीको ध्यानाकर्षण सचिवालयले उहाँलाई अलि सम्झाउनुहोस् है, चेन अफ कमान्ड अहिलेको सरकार चाहिँ नि होइन को कार्यशैली तपाईँहरूलाई थाहा नै छ होइन, त्यसले गर्दा प्रभावमा अहिलेको सरकार कसैको दबावमा पनि पर्दैन, त्यसले गर्दा सचिवहरूलाई सम्झाउनुहोस् है।
तपाईँले हेर्दाखेरि सरकार दबाबमा परेको देख्नुहुन्छ कि देख्नुहुन्न?
अब दबावमा त छ जस्तो लाग्दै लाग्दैन मलाई त। दबावमा परेको भए हिजोका सरकारहरू प्रशस्त दबावमा पर्थे र मुद्दामा चाहिँ मिलापत्र हुन्थ्यो, मिलापत्र हुन नसकेका मुद्दाहरू मुल्तवी हुन्थ्यो, दबाइन्थ्यो, फाइल क्लोज गरिन्थ्यो।
छैन।
अहिले के को दबाब? न तपाईँलाई रिजाउनु परेछ, न उहाँलाई रिजाउनु परेछ, न मलाई रिजाउनु परेछ। एक मनाको सरकार छ, पार्टी सभापतिजी प्राइम मिनिस्टरजीको सल्लाह भएपछि त सिद्धिको।
अस्ति भर्खर यो 100 दिनको कामको प्रगति विवरण दिँदाखेरि 650 जना जति बिचौलियालाई हामीले पक्राउ गऱ्यौँ र 11,000 चान्चुन चाहिँ नि उजुरी परेको छ भन्ने सरकारले एउटा विवरणमा प्रस्तुत गरेको छ।
हजुर होला, हो
650 चान्चुन बिचौलिया भनेको अहिले चर्चामा आइरहेको त दीपक भट्टहरू पक्राउ गरेको विषय छ लगायतकाहरू। 650 भने त धेरै हो नि, तर
धेरै हो। अझ त्यो बिचौलियामा नै 4-5 जना 5-7 जना त अझ पनि छन् कि हिजो हाली मुहाली गरेका, जुन सरकार आउँदा पनि तिनीहरूलाई पनि ल्याइदिने हो भने अहिले पनि बाहिरै छन्, आनन्दले हिँडिरहेछन्।
ती अहिले पनि बाहिरै छन्, मतलब चलखेल चलिरहेका।
उनीहरूको पनि एकदम साझेदारी छ नेताजीहरूको हिजोको चाहिँ नि यी सबै बन्द व्यापारहरूमा उनीहरूको पनि साझेदारी छ होइन।
तपाईँलाई प्रश्न थाहा छ
म सुन्छु, हेर्नु म सुन्छु, समाचारमा पनि आएका छन्, उनीहरूले स्वीकारेका छन् हो मेरो उहाँसँग।
होइन? हिजो तपाईँ सर्भिसमै हुँदाखेरि पनि ती चल्ता पुर्ता थिए।
हिजो म सर्भिसमा हुँदाखेरि मुद्दा मामिला मिलाउन आउने व्यक्ति अहिले अर्बौँको सम्पत्तिको मालिक छन्। ल यति तपाईँले बुझ्नुहोस्।
ए, सामान्य मुद्दा मिलाउन आउने मान्छे
कसरी आउँथे होइन, कसरी फर्किन्थे त्यो त अब एकदम नाम त मैले भन्ने कुरै भएन नि होइन, नाम भन्ने आउँथे।
कसरी आउँथे? अनि नाम नभनिकन त भन्न मिल्यो नि त। नाम नभनिकन त घटना त भन्न मिल्यो।
ल न केशव सर, यो केटाले चाहिँ नि अलि दुःख पाएको रहेछ, यसलाई चाहिँ नि अलि अन्याय भएको छ होइन, अन्याय भएको छ, ल न चाहिँ नि हेरिदिनुहोस् न भनेर आउँथे। तर थाहा छ जुन व्यक्तिको सिफारिसमा उहाँहरू आउनु भएको छ दलाल हो, फेरि थाहा छ दलाल हो, फेरि त्यो दलालले त गर्ने हो नि, यहाँ त माध्यम बन्ने नै दलालहरू त हो नि।
प्रहरी स्वयं चाहिँ कति चलखेल गर्छ यस्ता मुद्दा मामलाहरूमा?
जस्तो के भन्नु,
कसैलाई समात्नेमा, कसैलाई छाड्नेमा, कसैलाई कस्टडीमा हाल्नेमा, कसैलाई निकाल्नेमा।
पहिला हेर्नुहोस्, अब पहिला चाहिँ नि प्रहरीलाई प्रयोग गरिएको भएर होइन, प्रहरी पनि प्रयोग चाहिँ नि हुन पर्थ्यो, बाध्यता थियो, किनभने सबै साँचो उहाँहरूसँग हुन्थ्यो, सबै साँचो।
ए
तपाईँ एउटा फ्रेस पुलिस इन्सपेक्टरको रूपमा सेवा प्रवेश गर्नुभयो होइन, तपाईँ एउटा कुनै पनि तपाईँसँग स्वार्थ छैन, स्वार्थ गाँसिएकै छैन, तपाईँ इमान्दारीका साथ काम गर्नुभयो। पहिलो पहिलो खुड्किलोमै तपाईँले ठेस लाग्नुपर्ने अवस्था आयो भने त्यो भनेको के भन्दा इन्सपेक्टरबाट डिएसपी हुने क्रममै तपाईँलाई दरबारमा चाहिँ नि परिक्रमा गर्नुपर्ने अवस्था आयो। आजको मितिसम्म त 8 वर्षसम्म त तपाईँ त निष्पक्ष रूपले इमान्दारीका साथ चाहिँ नि काम गरेर चाहिँ नि आइराख्नुभयो। तर त्यही बिचमा तपाईँको साथीभाइ ब्याचमेटहरूले राम्रो रिलेसन नेताहरूसँग बनाइसके।
ए
हेर्नुहोस् है, अब तपाईँलाई दरबारको परिक्रमा गर्न जरुरी पऱ्यो कि परेन? तपाईँ चाहनुहुन्छ दरबारको परिक्रमा गरौँ भनेर कोही प्रहरी, इमान्दार प्रहरी अधिकृतले चाहन्छ? तर त्यस्तै परिस्थिति बनाइदियो के? पद्धति निर्माण गर्नुहोस् न, पद्धतिले तपाईँको करियरलाई सम्बोधन गरोस् त तपाईँ जाँदै जानुहुन्न। हेर्नुहोस्, त्यो अवस्था थियो, त्यो अवस्था थियो।
भनेपछि त्यो
अब सबै सरकारको पालामा पनि होइन, केही गृहमन्त्रीजीहरू त राम्रो पनि हुनुहुन्थ्यो नि, राम्रो पनि हुनुहुन्थ्यो। हेर्नुहोस्,
यो केही रिटायर्ड भइसकेपछि केही प्रहरी अधिकृतहरूको जुन भनाइ आउँछ नि, मलाई 5 करोड मागियो, 7 करोड मागियो, 3 करोड मागियो, यतिसम्म त मैले दिएको थिएँ, म आइजी हुनु पाइनँ, के भएँ कसो भएँ, यी कति पत्यारिला कुरा हुन्।
हो यी कुराहरू हास्यास्पद हुन्। हेर्नुहोस्, त्यही बेला चाहिँ नि बोलिदिनु पर्थ्यो कि उहाँहरूले, त्यही बेला बोलिदिन पर्थ्यो। हेर्नुहोस्, तर कसैले पनि बोलेनन्। अहिले आएर उहाँहरू नै हास्यको पात्र हुनुभयो नि त। यहाँले त देख्नु भएको छ नि कति गाली गलौज उहाँमाथि आयो, होइन, सुन्नै सकिन्न, हेर्नै सकिन्न त्यो कमेन्टहरू। त्यसरी कि त हो भने त्यही बेला हो भने बोलिदिनु पर्थ्यो कि ताकि सरकार पनि सतर्क हुन्थ्यो, अब प्रहरीलाई खेलाउन हुन्न है, प्रहरीको करियरलाई अब छुन हुन्न है भनेर सरकार पनि सतर्क चाहिँ नि हुन्थ्यो होला नि सम्भवतः है, सम्भवतः।
मतलब यो बोलीको के अर्थ त? कि मसँग 5 करोड माग्यो फलानुले,
अर्थै छैन, अर्थै छैन। त्यो चर्चाको उसमा बसिराख्ने हो, त्यति मात्र हो, छैन।
चर्चाको लागि हो यो।
मैले त मिडियामा मसँग डिमान्ड गर्दाखेरि त कसले गर्यो भनेर त मैले नामै लिइदिएँ, त्यो बेला मैले मिडियामै लिएको। त्यसले गर्दा कसैले होइन तपाईँसँग माग्न सक्छ होइन, किनभने त्यो बेलामा त्यस्तै थियो, व्यक्तिले फेरि घुस बापत चाहिँ माग्दैन, पार्टीलाई सहयोग गर्नु पर्यो भनेर माग्छन् हेर्नुहोस् होइन। त्यो बेलामा हुँदैन हजुर, मैले कहाँबाट भन्नाले त्यसरी चाहिँ नि आजको मितिमा सर्भिसबाट रिटायर भएको 3, 4, 5 वर्षपछि नबोल्दा राम्रो हुन्छ। किनभने के हुन्छ भन्दाखेरि प्रहरी सङ्गठन प्रतिको जुन आम जनताको विश्वास छ नि, त्यसमा सन्देह पैदा गर्छ एकजना व्यक्तिको कारणले गर्दा। ए प्रहरीमा त पैसा नदिकन त कोही पनि उच्च पदमा चाहिँ नि नपुग्दा रहेछन् भनेर गलत सन्देश गएको छ त्यसले। एकजना प्रहरी अधिकृतज्यूले ठिक छ तपाईँसँग माग्यो होला मागेन होला त्यो त मलाई थाहा छैन, तपाईँको व्यक्तिगत कुरा हो होइन, त्यसमा मेरो कुनै कमेन्ट छैन। तपाईँले बोल्नुभयो, बोले बापत तपाईँलाई राम्रो भयो कि तपाईँले गाली खानुभयो त्यो पनि तपाईँलाई नै होइन, it goes to you होइन। तर त्यसले सङ्गठनलाई के असर पार्यो त्यो चाहिँ नि मननीय र शोचनीय हुन्छ कि। हेर्नुहोस् हाम्रो यङ प्रहरी अधिकृतमा त्यसले के छाप चाहिँ नि पार्छ,
तपाईँले त बोलिदिनु भयो, तपाईँले बोलिदिएको कुराको सन्देश के गयो भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो।
करेक्ट ख्याल गर्नुपर्छ। नेपाल प्रहरीमा त अहिले हेर्नुहोस् त यति क्रिम प्रहरी अधिकृतहरू आएका छन् अहिले,
अहिले भनेपछि यो भनेको अहिले चर्चाको लागि मान्छेले जे पनि बोलिदिने जे पनि गरिदिने
सजिलो छ। किनभने तपाईँले बोल्नु भएको कुराको कुनै कानुनी दायित्व पनि बोक्न पर्दैन, नैतिक दायित्व पनि बोक्न पर्दैन।
पर्दैन।
बोल्नुभयो सिद्धिगयो।
सिद्धिको
तपाईँ भोलि त्यही कुराले गर्दा जवाबदेहिता चाहिँ नि वहन गर्नुपर्ने अवस्था सरकारले ल्याइदियो भने त तपाईँ त बोल्नुहुन्न नि। अनि
जस्तो अहिले ल्याइरहेको छ नि सरकारले होइन, जस्तै यो रिटायर्ड भएका या बहालवालाहरूको सम्पत्तिको विवरण मागिरहेको छु नि, सायद तपाईँले पनि भरिराख्नु भयो होला।
के हजुर हजुर हजुर
यस्तो बोलीले त्यहाँ फरक पर्दैन?
खोइ हेर्नुहोस् अब होइन फरक
जस्तै यो बोलीमा एकजना विश्वराज्य पर्नु भने अरू पनि थुप्रै छन्, मैले नाम लिएको, उहाँ खुब विवाद पनि पऱ्यो हुनाले अब 5 करोड तिमीसँग कसरी माग्यो त देऊ विवरण भन्दाखेरि त के भर्ने त अनि
हजुर तपाईँसँग भएको सम्पत्ति जुन भर्नुहुन्छ नि त्यो भर्दाखेरि त स्रोत त खुलाउनै पर्यो होइन, पर्यो।
पर्यो
त्यसरी मैले भने नि बोल्दाखेरि मैले त बोलेँ ठिक छ होइन, मलाई त्यो तपाईँलाई मार्का पर्यो कि परेन तपाईँलाई थाहा होला होइन, हामीलाई थाहा हुन्न होइन त्यो कुरा। तर तपाईँको बोलीले गर्दा पछिसम्म सङ्गठनलाई र सङ्गठनका सदस्यलाई त्यसले कसरी चाहिँ नि के अरे ऊ राम्रो गर्दैन, त्यो कुरा चाहिँ नि बुझ्नु पर्छ।
भने तपाईँहरूलाई पनि राम्रो गर्दैन।
हेर्नुहोस् हो त त्यहाँ के पर्यो, यो त के सब सोध्छ त, मलाई नै सोध्छन् भने त्यो कुरा आउने बित्तिकै तपाईँले साथीभाइले कि साथीभाइले आफन्तले हजुरले अथवा तपाईँले वा तैँले कति दिएर आइस भन्छन् पनि, कसलाई दिइस् कसले दियो कसले माग्यो।
कसरी दिए, कसरी कति थैली बुझाएर डिआइजी भएको
ल हेर्नुहोस् त, हामी आफ्नो आफ्नो कुरा आफ्नो प्रचार गर्ने वा आफ्नो समस्या होला वा नहोला आफ्नो लागि हामीले सोच्यौँ, बोलिदिइहाल्यौँ, तर त्यसले चाहिँ नि हाम्रो सङ्गठन हेर्नुहोस् त यत्रो दशकदेखिको सङ्गठन हो नि यो त, त्यसलाई असर पर्छ नि। अहिलेको नयाँ नयाँ के अरे हाम्रो के अरे उसलाई असर पर्छ हेर्नुहोस्, अफसरहरूलाई
असर पर्छ। यो सम्पत्ति विवरण भर्ने कुराले चाहिँ अहिले तपाईँहरूले भर्दाखेरि चाहिँ सजिलो के भइरहेछ, अप्ठ्यारो के भइरहेछ?
होइन। अहिले त के भयो होइन, अब हामीलाई त बहालमा हुँदाखेरि त सबै बहालमा हुँदासम्मको त हामीले हरेक वर्ष अख्तियारमा बुझाउँछौँ हामीले हरेक वर्षको चाहिँ नि उसमा।
सरकारलाई त बुझाउनु पऱ्यो नि त होइन, बुझायो के त्यो समस्या भएन
तर अहिले त हामी त 10 वर्ष यता त्यो रिटायर भएको अवस्था भयो नि त, 10 वर्षको अवस्थामा अलिकति हामीलाई त्यो ऊहरू के स्रोतहरू, किनभने हामीले कतिसम्म व्यवहारहरू गरेका हुन्छौँ होइन, किनभने यो बेलाको त हाम्रो रिटायर समय हो नि त होइन।
हो,
त्यसले गर्दा अब यो बेला हामीले अलिकति मेहनत चाहिँ नि गर्नु परिरहेको चाहिँ अवस्था छ, किनभने स्रोतहरू देखाउनु पर्यो होइन।
डरै मेहनत।
अब
अलिकति सरकारको बारेमा चाहिँ थोरै 2 मिनट चर्चा गरेर म टुङ्गाउन चाहेँ। जस्तै यो अहिले 100 दिनको उसले कार्य प्रगति विवरण पनि बनायो, सरकारले काम पनि गरिरहेको छ, सरकारले आलोचना पनि खाइरहेको छ, सरकारले कसै कसैबाट प्रशंसा पनि पाइरहेको छ।
हजुर
एक थरी मानिस चाहिँ के भन्छन् भने सरकारले फ्रीमा मनोरञ्जन दिइरहेको छ भनेर। तपाईँ यो स्टेटमेन्टसँग सहमत हुनुहुन्छ कि हुनुहुन्न?
भन्नाले
समातिदिएको छ, छोडिदिएको छ, थुनेको छ, गर्छु भनेको छ, हुन्न भनेको छ, मुद्दा लगाएको छ, फिर्ता भएको छ, यावत नि कतै नियम नबुझेको जस्तो, कतै प्रक्रिया नबुझेको जस्तो, कतै अनुभव नभएको जस्तो, अलिक रमिता जस्तो क्या
प्रकाशजी, राज्य सञ्चालनमा व्यक्ति पक्राउ पनि पर्छन्, व्यक्ति छुट्छन् पनि, व्यक्तिलाई थुनछेक पनि गरिन्छ, व्यक्तिलाई सोधपुछ पनि गरिन्छ।
छुट्छन् पनि।
यी कुराहरूलाई हामीले नियमित प्रक्रिया अन्तर्गत लिइन्छ होइन। अब जहाँसम्म तपाईँले भन्नुभयो नि अन्य केही व्यक्तिहरूको गतिविधिको सम्बन्धमा होइन, अलिकति अब अहिले नयाँ नयाँ चाहिँ नि युवाहरूले संसदमा प्रतिनिधित्व गरेका छन् होइन, उहाँहरूका केही हरकतले होइन पार्टीलाई नै धेरै जवाबदेहिता पार्टीले पनि बोक्नुपर्ने अवस्था छ होइन।
हो।
पार्टीले अब भन्नुहोस् न, अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीलाई कति टेन्सन होला कि, किनभने सांसदहरूले अब उहाँहरूलाई निर्देशन बमोजिम भए बमोजिम पनि बोल्नु भएको छ केही पात्रहरूले, त्यसले त पार्टीलाई असर चाहिँ नि पार्छ नि होइन। त्यसले गर्दा अब यो नयाँ अभ्यासको रूपमा लिउँ न, हामीले नयाँ अभ्यासको रूपमा लिउँ होइन, यो क्रमशः चाहिँ नि सुधार हुँदै जाओस् भन्ने हाम्रो पनि अपेक्षा छ।
अलिकति अनुभवमा चाहिँ अलिकति कच्चा देखियो होइन।
अनुभवमा अब भर्खरका हुनुहुन्छ, नयाँ पृष्ठभूमिका होइन। अब तपाईँ हिजोका दिनमा तपाईँले कस्तो लहर आयो भन्दा हिजोका दिनमा तपाईँले आफ्नो कन्स्टिट्युएन्सीको उम्मेदवारलाई भोट हाल्दै हुनुहुन्छ, तर तपाईँ नाम पनि चिन्नुहुन्न, उम्मेदवारलाई पनि देख्नु भएको छैन आजसम्म। घन्टीलाई नै उनीहरूले आधार मानेर हाले, पछिबाट मात्रै चिने। भनेपछि अहिले कस्तो उभार आएको थियो भन्दाखेरि नयाँ परिवर्तन
मतलब यो फ्रीमा मनोरञ्जन भइरहेको छ भन्ने स्टेटमेन्टसँग चाहिँ तपाईँ सहमत हुनुहुन्न?
फ्रीमा होइन, अब हरकत होइन, हरकत हेर्दाखेरि त केही केहीको अधिकांश सांसदहरू चाहिँ हेर्नु कति मेच्योर रूपमा प्रस्तुत पनि छन्, धेरैहरू सबै पार्टीका।
बिना टिकटमा क्या?
हेर्नुहोस्, खालि मैले राष्ट्रिय स्वतन्त्र पार्टीका त अब ठुलो हुनुभयो होइन, उहाँहरू ठुलो आकारमा हुनुभयो, त्यहाँ एक दुईजना होइन, त्यस्तै चाहिँ नि अलिकति उटपट्याङ गर्ने हरकत जस्तो पनि देखिया छ होइन। त्यो सुधार हुँदै जाला, उहाँहरूले गर्दै जानु होला।
अन्त्यमा चाहिँ प्रधानमन्त्रीजीको अहिलेको काम गराएको ढाँचा हेर्दाखेरि चाहिँ नि उहाँले यो डुङ्गा पार लगाउनुहुन्छ जस्तो लागिराखेको छ कि बिचैमा चाहिँ स्थगित गर्नुहुन्छ जस्तो लागिराखेको छ?
एउटा उहाँको सबैभन्दा प्रकाशजी ठुलो स्ट्रेन्थ भनेको डुङ्गा त्यो बेलामा डुब्छ जब डुङ्गामा चाहिँ नि छेद पर्छ, प्वाल पर्छ होइन। त्यो अहिले मलाई लाग्छ अहिलेको डुङ्गामा चाहिँ नि कतैतिरबाट पनि प्वाल पर्ने अवस्था देखिन्न, किनभने त्यो उहाँको आर्थिक स्ट्रेन्थले नै त्यो प्वाल चाहिँ नि टालिदिन्छ। हुन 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 खोजेको प्वाल चाहिँ नि टालिदिन्छ। कतै त्यो डुङ्गा चाहिँ नि गएर ठोकियो र त्यहाँ प्वाल पर्ने अवस्था भयो भने पनि उहाँको आर्थिक पारदर्शिताको जुन त्यो स्ट्रेन्थ छ नि त्यसले चाहिँ नि ठ्याक्कै मेन चुकेकै हिजो त त्यही हो नि त, आर्थिक गतिविधिमा त सबै चुक्नुभयो नि त उहाँहरू, इज्जत रहेन, किनभने उहाँले बोल्ने ठाउँ पनि भएन।
जसले गर्दाखेरि उहाँहरूको इज्जत रहेन, भएन।
अहिले ड्याङ ड्याङ निर्णय गर्नुभएको छ।
अहिले प्रधानमन्त्रीजीको चाहिँ राम्रो पक्ष भनेको उहाँको चाहिँ नि आर्थिक रूपमा चुक्नु भएको छैन, जसले गर्दाखेरि प्रश्न गर्ने ठाउँ भएन।
छैन आजसम्म छैन। मलाई त त्यो लाग्छ हेर्नुहोस्
तर उहाँ बोलिदिन थाल्नुभयो भने चाहिँ चुकेको चुकेको गर्नुहुँदो रहेछ, बोले
एकदम होइन, मलाई त ठिक लाग्यो। पहिला पहिला सुरुमा त मलाई पनि, मैले पनि यसो एक दुईचोटि त किन नबोलेको होला भन्थेँ मैले सुरुवातमा दिनमा के मेयर हुँदाखेरि भन्थेँ, तर अब त मलाई ठिकै लाग्यो। हिजोकाले बोलेर के गरेँ, खै नबोलेकै ठिक छ होइन।
नबोल्नुहोस् तपाईँ,
मौनताले नै धेरै चाहिँ नि परिणाम दिइरहेछ भने किन बोल्ने?
किन बोल्ने? हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले केशव अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो।
के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।